Hello, good morning, namaste and welcome back to the channel. So आज चाहिँ डे 2 हङकङमा हैन। हामी चाहिँ अब यसरी सुतेको थियो आज राति दुईजना। सो यो होटलबाट चट्ट यसो भ्यू देख्दो रहेछ हैन, चट्ट बिहान खासै त छैन, अब यो बिल्डिङहरूको भ्यू मात्रै हो। सो आरामले सुत्यो। आजको अब न्यू डे न्यू ब्लग। अब हामी एउटा फेरि अर्को ठाउँ, अब आज हामी मकाउ फर्किने हो, फर्किन चाहिँ त्यही पनि जाँदा जाँदै एउटा ठाउँमा घुम्ने ठाउँमा चाहिँ निस्केर यसो घुमेर अनि हामी फर्किन्छौँ। अहिले चाहिँ अब फ्रेस भएर म रेडी हुन लाग्यो। अब ड्रेसअप हान्नु पऱ्यो होइन, हल्का यसो क्रिम लगाएर फुस्रो अनुहारलाई चिल्लो बनाउनु पऱ्यो। त्यसपछि हुन्छ हाम्रो यात्रा सुरु आजको हङकङको। Let's go. Ready steady go.
A few minutes later.
Oh guys, यो चाहिँ बिहान बिहानको हङकङ है त।
त्यो बिहान 9 बजिसक्यो।
यो पार्क पनि रहेछ यहाँ नजिकै, के पार्क हो यो ठाउँको नाम चाहिँ याउमातेई कम्युनिटी सेन्टर। उता मन्दिर रहेछ, यसो घुमेर त आउनु। सो अब चाहिँ हामी चेकआउट गरेर निस्किसकेको चट्ट लगाएर होइन। अब झुप्पेलाई भेट्ने अनि गफ गाफ हान्ने, खाजासाजा खाने अनि अर्को ठाउँमा घुम्न जाने, घुम्ने अनि घुम्दै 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 मकाउ पुग्ने। अनि बरु हङकङको बसाइ कस्तो लाग्यो त?
दामी, फेरि आउने हो।
अब अर्कोचोटि आउँदा चाहिँ अलिकति धेरै छुट्टी लिएर चट्ट आएर अझै धेरै ठाउँ घुम्न बाँकी छ। हिजो चाहिँ हामीले हतार हतारमा पुरै धेरै ठाउँ नै घुम्यौँ, घुम्न त हतार हतारमा अब गाडी कुदेको कुदेको भयो। सो अब आज चाहिँ हामी फर्किँदैछौँ। अब यसो मन्दिर पनि रहेछ सानो, यहाँ मन्दिर पनि छिर्दिउँ अनि त्यसपछि झुप्पेलाई भेटौँ है त। So let's go. Photo खिच्नु त पाउँछ नि। झिलिमिली। तर यहाँनिर त्यस्तो प्राय हुन्न यहाँ। ढुङ्गा मामा कसम, एउटा परोठा नै यत्रो, परोठा लभर, परोठा लभर, खाने मान्छे यत्रो, परोठा पनि यत्रो। आयो आयो हङकङ रेल। छुट्छु है फेरि म। अहिले खुल्नु बित्तिकै त कसरी छुट्छ यार, खुल्नु बित्तिकै त कहाँ छुट्छ हौ। एक स्टेसन त रे अनि ल आयो। अब हाम्रो यात्रा सुरु बिग बुद्धको। सो यो अब ट्रेनमा चट्ट चढेर यहाँसम्म जान्छ अरे, अनि त्यसपछि फेरि जान्छ अरे, त्यसपछि अनि माथि फेरि केबल कारमा जान्छ अरे भन्दैथ्यो। So we are waiting for the train to come and pick us. हाम्रो गाइड भाइ जुत्तो दाई, गाइड भाइ सलमान खान। ए यहाँ राख्ने ठाउँ पनि रहेछ त यहाँ। अटिन क्या ए, यतापट्टि पनि सिसा रहेछ नि त यहाँ। त्यो आउटलेट भनेको ल यो चाहिँ हङकङको बिल्डिङहरू, केटाहरू हिँड्दैछ यहाँ, गाइडहरू अगाडि अगाडि। Come to the City Gate outlet. अब ए केबल कार यहीँबाट हो। अब केबल कार चट्ट चढेर हामी जान्छौँ बिग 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 बुद्ध। ए 23। अब यहाँबाट चाहिँ स्विमिङ पुल। ल मा कसम, डिस्टेन्स त बब्बालै रहेछ नि उहाँ माथिसम्म त। ल अब यहाँ लाइन लागेर टिकट लिनुपर्ने हुन्छ। ल गाइस, अब जाने हो हामी केबल कारमा सर र लाइन चाहिँ रहेछ टन्नै। सो चट्ट भ्यू हेर्दै हेर्दै जाने, क्रिस्टल भ्यू, क्रिस्टलको उसमा होइन।
A few moments later.
यो अब डब्बा। ल आयो हाम्रो 360 पिङ पङ पिङ पङ।
अहिले चेन्ज यिनीहरू पनि रहेछ नि त फेरि।
ल क्रिस्टल।
धेरै पैसा
ए
चेन्ज गर्दा हुन्छ।
भ्यू त उतै बसेको भए भ्यू यता देखिन्थ्यो होला।
चेन्ज गर्छु उतापट्टि लु।
होइन, बिग बुद्ध। लास्ट स्टप हो। ल फाइनल्ली आइपुग्यो लास्ट स्टप। यहाँबाट घुम्दै घुम्दै जानुपर्ने त्यहाँ। आइयो बिग बुद्ध आइयो। रेडी बनाएर राख्दैछ नि। Digital photo corner. ऊ फ्रेमिङ गरेर पो राखिदिइरहेको छ क्या। बिग बुद्ध घुम्नलाई हामी तिनजना आइपुग्यौँ होइन। डाँडा काँडा दामी। हामी जानुपर्ने त्यहाँ पर। अब घुम्दै घुम्दै चट्ट लगाएर जाने हल्का। माथि नै जाउँ पहिला मूर्तिमा होइन, मूर्तिमै जाउँ,
पहिला म तिमी
यसो ढोक भेट गरौँ। ओहो, ए घोडा चाहिँ नक्कली रहेछ नि त। ए बस स्टप चाहिँ यता रहेछ नि त। हाम्रो गाइड भाइले हामीलाई गाइड गरिरहेछ आज बाबाले। फिरफिरी उडाउने हो कि बरु, फिरफिरी उडाउने हो कि? अँ उता माथि चढ्नुपर्छ होइन, कुद्दै कुद्दै फिरफिरी उडाउँदै चढ। अब यहाँबाट चाहिँ चट्ट स्टेयर्स चढेर जानुपर्ने रहेछ।
चट्ट स्टेयर्स चढ्ने, दामी जाने माथि होइन। मान्छेहरू टन्नै छ। बिग बिग बुद्ध। फेरि बुढीले कुन चाहिँ केटीसँग भिडियो बनाइस् मार्छ फेरि।
अगाडि अब हामी इम्पोर्टेन्ट माथि इम्पोर्टेन्ट क्यामेरा फर्काउनु न।
यतै फर्काइरहेको छु। एकचोटि त यस्तरी त्यो धुवाले कति असर गरेको छ कि छैन। बिग बिग चाहिँ हो नि त। यहाँ दामी view. So this is the big big Buddha of Hong Kong. And here is a beautiful view. यहाँ बाँच्ने किराहरू त यार।
क्या?
ए बुद्धको बिग बुद्धलाई दर्शन गरेर हामी फर्क्यौँ ब्याक टु the अर्को मन्दिर गुम्बा त्यहाँ छ अरे तल। सो हामी त्यहाँ जाने अनि यसो भिडियो फोटो खिच्ने अनि त्यसपछि चाहिँ केबल कार चढेर ऊ त्यहाँ पर गुम्बा छ। अब त्यो मन्दिर त्यहाँ पर यहाँ जाने चट्ट लाएर। कमलको फुल पनि रोपेको रहेछ त। लोटस नीलकमल। यो रहेछ नेपालीहरूले प्रगति। फोटो मात्रै कति खिच्नु, खुब बरु खालि भाइको भाइ गरेर नि कसम म
यता यता यता
झन् मेन अट्र्याक्सनै बोरोलाई गरौँ भनेको।
केमा किन्नु पर्ने तर
ए अँ उता रहेछ नि त। ल अब धुप किनौँ चट्ट लाएर अनि यसो अब शान्त वातावरणमा आइएको छ, शान्ति भएर अनि रातभरि अब निन्द्राले गर्दै काम गरौँ। सफा। ल
होइन झालेको पनि छ नि यिनीहरूको
अगरबत्ती पनि किन्यौँ। ल मेरो अगरबत्ती पनि रेडी भइसक्यो होइन।
आँखा त यार
आँखाको लाइफ ड्यामेज गर्ने।
दाइ भयो सबै त्यही धुप त्यही
राइट।
धुप सबै त्यही बाल लाग्नु।
ल पूजा गर्ने हल रहेछ नि त यो, त्यही भएर चाहिँ मिल्ने होला क्या यो। हाम्रो Hong Kong tour second day समाप्त भएको घोषणा गर्दै with guide Ishwar Shrestha.
सक्यो with guide Ishwar Shrestha from Jhapa Nepal.
अब अर्को पालि आउँदाखेरि फेरि नयाँ ठाउँ म घुमेको चाहिँ ट्राई गर्छु म भिडियो।
उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ। खै दाइ उयो गर्नु न, मार्केटिङ गर्नु न।
अब हङकङ आएर गाइड चाहिन्छ भने चाहिँ हाम्रो भाइलाई ईश्वर श्रेष्ठलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
All the way from Jhapa Nepal. हामी कहाँको भिडियो हो तर
म यहाँ फोन नम्बर पनि लिङ्कमा राखिदिन्छु है त।
Like and subscribe.
सबै नै हो साउजी, एक ताट।
एक ताल छ्याङ साग
यो चाहिँ हाम्रो आजको लन्च। Okay, thank you. ल, आजको स्यालमन पेपर राइस रे।
Food court.
ल, फुड कोर्टमा टट्ट लगाएर
फुड कोर्ट। गरेको झोलिहाल्छ है।
आगो लागिरहेछ यहाँ होइन। हङकङ आएर नयाँ चिज, नयाँ स्टाइलको पुरै आगो लागिरहेछ यहाँ भातमा। ल, हाम्रो गाई भाइ store.
All the way from Japan दिइहाल्छु म पनि।
ल, खाइदिनु है, खाएको ल।
हो।
दामी। बाइट हान्नु नि त, हान्नु न एक चम्चा भन्नु।
फेरि भन्नु न, भिडियोमा कसो लाग्यो?
खाएको ल भन्नु।
खाएको ल।